अचार।
यो अचार यो चाहिँ स्पेसल छ क्या।
अचार कुलुङ भाषामा के हो भन्छ?
अघि उता घुमाउनु त क्यामेरा, उता घुमाउनु न। अब हेर न घुमाएको अरे।
देखाउनु। अनि तपाईँकोतिर नि त नि।
अनि हेर्नुहोस् है गाइजहरू, साथीहरू, यो सुँगुरको मासु।
बम्सा अनि कुलुङ भाषा
हेलो नमस्कार सेवा, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा हैन। अनि म चाहिँ एकदमै युट्युबको दुनियाँमा नयाँ साथी भनिरहेको छु। अनि यो चाहिँ साँझ पख चाहिँ मैले भिडियो बनाउने प्रयास गरेको छु। यतिखेर चाहिँ म गाउँमा छु, मेरो घरमा छु। अनि हाम्रो यहाँ किचन बनाएको नि त, अनि किचनको पूजा छ हैन। अनि त्यस पछाडि म चाहिँ सर्टकट, मलाई धेरै भिडियोहरू बनाउन आउँदैन, एकदमै छोटो छोटो भिडियोहरू बनाउने प्रयास गर्नेछु। कस्तो लाज लाग्छ क्या मलाई फेरि बोल्नलाई, सिक्दैछु नि त। अनि त्यही भएर तपाईँहरूले हेरेर साथ दिनुहोला, माया गर्नुहोला। यतिखेर यस्तो साँझ परिसकेको छ, बेसी त हुन्छ नि होइन गाउँघरमा चाहिँ, त्यही भएर धेरै बोल्नु आउँदैन मलाई। हाम्रो चाहिँ अब यो किचन बनाएको नि त, अनि किचनको पूजा चाहिँ यसरी हुन्छ क्या। हाम्रो बुवा खालहरू हुनुहुन्छ, बुबु खालहरू हुनुहुन्छ। यहाँ कुकुर सुतेछ त नि हाम्रो किचनमा। यहाँनिर चाहिँ अचारको लागि रहेछ। के छ बुनु सन्चै?
कति बेला आउनुभयो अघि हौ?
ए बिस्तारै जाने।
हुन्छ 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 भाउजू, कति बेला आउनुभएको?
बुबु के छ खबर तपाईँको चाहिँ?
ठिकै छ। के भयो र तिम्रो लुते भयो भने अब
के साह्रो पेट लागेछ हौ तपाईँको?
आफू
भन्नु त किन हुनुहुन्न?
पनि लुते हुनुपर्छ माइली जस्तो। अब ए यहाँ मान्छे कहीँ कतै हिँड्नु नसकेर यो बोल न त्यो वाम्सा वाम्सा वा अनि त्यो वास्सा त्यो बौसा
यो चाहिँ कुखुराको वाम्सा, अनि यो बम्सा। मैले भ्लग बनाउन सिकाएको छु।
कुलुङ भाषा त्यो जा जा भन्छ त्यो खाइ
अनि यो चाहिँ हाम्रो घर पूजाको लागि तयारी। यो
खाइ यो म पनि बिर्सिहाल्छु।
बनाउँदै हुनुहुन्छ मनिषले। अनि यो चाहिँ हाम्रो माम हो जा, मामलाई चाहिँ जा भन्छ है कुलुङ भाषामा चाहिँ।
खाइ माम माम ए अँ जा खाइ
उहाँ चाहिँ कुलुङको ज्वाइँ हो नि त, त्यही भएर आउँछ साथीहरू। हाम्रो चाहिँ गाउँघर यस्तो छ। यही हो हाम्रो किचन। अनि यो किचनको चाहिँ आज पूजा हो नि त, अनि त्यही भएर बनाउँदै गरेको हो।
चिसो बियर
चिसो बियर अरे
बसिलो
भिडियो बनाउँदैछु नि त। अनि हाम्रो नयाँ किचन चाहिँ यहाँबाट जोडेको छ नि त, अनि त्यही भएर यहाँ हाम्रो भाइ हुनुहुन्छ है। मेरो काम चाहिँ भिडियो बनाउने मात्रै भयो कि क्या हो। अब भाषा चाहिँ म बुझ्दिनँ होइन। ऊ यहाँ देख्नु भएको छ नि, यो चाहिँ हाम्रो चुवाको जाँड भन्छ होइन, कोदोको जाँड। यहाँनिर यहाँ पानी भरेर अम्बो साथीहरू होइन, यहाँनिर चाहिँ पुरा पङ्गो भिजेर आएको रहेछ है लुजा। म चाहिँ भिडियो बनाएको। तिमी पनि जाऊ भित्र, जाऊ न नि। यहाँ हेर्नु है मान्छेहरू चाहिँ यता यतातिर भित्र चाहिँ नखिचेको है। यहाँ हेर्नु मलाई भिडियो बनाउन चाहिँ लाज लाग्छ होइन। यता तङ्गो आइरहेको छ, अनि यतातिर मान्छेहरू।
आमालाई कता?
अब म यहाँबाट सिधै आउँछु है।
भात पनि खान्छ क्या अब साइली यो त
यहाँ हाम्रो पापा त्यस्तो नखानु न। अनि यतातिर पनि यस्तो
अरूको त खोज्नु
कसले पो एकछिन, कसले पो मोबाइलतिर
फोटो निकाल साइलीको त फोटो ननिकाल है।
होइन, अहिले मोबाइल लिएर आएको तलबाट। कम्ता टेन्सन लाग्छ दसैँमा घर आउँदा होइन साथीहरू। अरू बेला चाहिँ मेरो नानाले भिडियो बनाइदिनु हुन्थ्यो नि त, अनि अस्ति दसैँमा त भिडियो बनाइदिनु भएको चाहिँ थिएन कि मासु काटी होइन, मासु काटी होइन, दिर्को चाहिँ छैन, मासु काटिरहेको थियो होइन।
त्यो पनि रातै भइसक्यो।
अनि फोन चाहिँ यता अगाडि राख्ने, फेरि अब त्यो कस्तो आउँछ, पुड्को आउँछ, होचो आउँछ, कस्तो आउँछ नि फेरि मिलाउने क्या। के हुन्छ त अनि आफ्नो घरमा उता पनि देख्दैन, उता त्यता चाहिँ साइनीले घुमाउँछ फेरि
यहाँ हात यस्तो छ, तपाईँ घुमाउनु न।
उता पर देखाउनु त, अनि म पक्र्छु क्यामेरा। अब त्यो सबै भनेको आइरहेको छ।
यो त हटाउँदा हुन्छ नि त बोलेको त।
किन हटाउने? यता भिडियो बनाइदिने मान्छे चाहिँ हाम्रो घरको जेठी पानी खाँदैछ।
उता हेर्नु न।
नानी तपाईँ कति केजी हुनुहुन्छ अरे भन्नु न।
75 होला नि, 70 75 होला, 70 75 हुनुहुन्छ होला।
जोखेको छैन हौ म त अहिले त।
होइन होला, हाइटले पनि खान्छ नि बाबा फेरि।
म त जोखेको छैन हौ म त अहिले कति छु।
त्योभन्दा अलिकति धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कि फोक्से मासु छ भने चाहिँ अलिक कम होला, फक्से मासु हुँदा चाहिँ अलिक कम हुन्छ।
80 80।
के भन्नु नाना निनाबाट तोसिनाले भन्नु त एकचोटि
के भन्नु हौ त्यस्तो।
भन्नु न हौ। गाइजहरू हामी चाहिँ 9 बज्दा पनि यहाँ गफ दिइरहेको छौँ होइन, गाउँमा छौँ नि त, सरेको मान्छे
यो सबै पोखाउँछ हौ छ्या, किन यसरी राखेको हौ?
यस्तो छ हाम्रो हालत चाहिँ।
त्यही त्यो झन् पोखिन्छ भनेर।
मेरो छोटो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यतिखेर भिडियो इन्ड गर्नको लागि चाहिँ 10 बजिसकेको छ होइन। म चाहिँ प्रायः एकदमै छोटो भिडियो लिएर आउने गर्छु। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै गुड नाइट, शुभरात्रि।